काठमाडौँ महानगरपालिकाको बेरुजु घटाउन बालेन्द्र शाहको सक्रियता, सुनिता डंगोलको चेतावनी, भोलि फाइल पल्टाउन नपरोस्। नेत्रविक्रम चन्द विप्लवको नेकपाद्वारा प्रदर्शन असार 5 गते देशव्यापी विरोध गर्ने। वामपन्थी दलहरूबीच तत्काल एकता सम्भव नभएको एमालेका नेता सचिव योगेश कुमार भट्टराईको भनाई। बञ्चरे डाँडामा फोहोर फाल्न थालियो, आन्दोलन स्थगित। धरानका मेयर हर्क सम्पाङले भने हरेक कुरा लाइभ हुनेछ। एमाले विरुद्ध एक्लै चुनाव लड्ने आँट कसैको नभएको विश्लेषण विश्वले नै गरेको केपी शर्मा ओलीको दावी। एमसीसीको व्याख्यात्मक घोषणा संसदमा प्रस्तुत गर्न नेता भीम रावलको माग। ओडा सचिव र लेखापालहरूलाई मेयर बालेन्द्र शाहले दिए कडा निर्देशन, बेरुजु घटाउन प्रणाली र कानुन पालना गर्नुहोस्। प्रधानमन्त्री शेरबहादुर देउबा र अमेरिकी सेनाका एसिया प्रान्त क्षेत्र प्रमुखबीच भेटवार्ता। मन्त्री फेर्ने पार्टीको निर्णय प्रधानमन्त्री देउबाले तत्काल कार्यान्वयन गर्नुपर्छ, नेता झलनाथ खनाल। प्रचण्ड र नेता माधव कुमार नेपाललाई केपी शर्मा ओलीको प्रश्न, कसले दियो प्रधानमन्त्रीको अफर? धरानमा आविष्कार केन्द्रले शाखा खोल्ने हर्क सम्पाङको घोषणा, शर्त मान्नुपर्छ महावीर पुन। तारा एयरको विमान दुर्घटना प्रकरण ब्ल्याक बक्सबाट रिकभर भयो 20 मिनेटको अडियो। छिट्टै फोहोर नउठाए काठमाडौँले अब थेग्न सक्दैन, नेता गगन कुमार थापा। मिटरबाजी रामदेव तेलीलाई पक्राउ गर्न प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन। विराटनगरमा केपी शर्मा ओलीले भने पार्टी छाडेर गएकाहरूलाई फेरि स्वागत हुँदैन। र नेकपा यसको रोग माओवादी केन्द्रमा पनि सर्यो, मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ पठाउन दबाव। उता काठमाडौँमा बालेन्द्र शाहले चमत्कार गर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, काठमाडौँ उपत्यकाको फोहोर विसर्जन स्थल बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा फोहोर व्यवस्थापन गर्न दिइने भएको छ। यसअघि फोहोर प्रभावित स्थानीय समक्ष सरकारले गरेको प्रतिबद्धता पूरा गर्ने शर्तमा आन्दोलन स्थगित गरिएको सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गानाले जानकारी दिएका छन्। सरकारले प्रभावित स्थलका नागरिकको माग पूरा गर्ने भनेर प्रतिबद्धता जनाएसँगै सङ्घर्षका कार्यक्रम स्थगित गरिएको ढुङ्गानाले जानकारी दिएका हुन्। शुक्रबार बिहान भएको छलफलमा सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले प्रतिबद्धता पत्र सार्वजनिक गर्ने बाचा गरेकी थिइन्। बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट पीडित सङ्घर्ष समितिले आन्दोलनका कार्यक्रम स्थगित गरेसँगै काठमाडौँबाट गएका टिप्परहरूले ल्यान्डफिल्ड साइटमा फोहोर खसाल्न सुरु गरेका छन्। महानगरपालिकाले गैराती प्रभावित क्षेत्रका वडा अध्यक्षहरूसहित स्थानीयसँग 19 बुँदे प्रतिबद्धता पत्रमा समेत सहमति जनाएको थियो। त्यसपछि सहरी विकास मन्त्री रामकुमारी झाँक्री भएको सर्वपक्षीय छलफलमा पनि फोहोर व्यवस्थापनमा अवरोध नगर्ने समझदारी बनेको हो। दर्शकबिन, यसैबीच नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर भीमबहादुर रावलले अमेरिकी सहयोग एमसीसीको व्याख्यात्मक घोषणा संसदमा प्रस्तुत गर्न माग गरेका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर भीमबहादुर रावलले अमेरिकी सहयोग एमसीसीको व्याख्यात्मक घोषणा संसदमा प्रस्तुत गर्न माग गरेपछि यति बेला हैलाखैला मच्चिएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकको विनियोजन विधेयक 2079 को विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले एमसीसीको व्याख्यात्मक घोषणा संसदमा प्रस्तुत गर्न माग गरेका हुन्। उनले अमेरिकामा निकट भविष्यमै हुने भनिएको प्रधानमन्त्री शेरबहादुर देउबाको भ्रमणबारेमा पनि जानकारी गराउन समेत सरकारसँग उनले माग गरेका छन्। उनले नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई कहीँ कतैबाट पनि आघात पुर्याउन नहुने उल्लेख गर्दै उनले परराष्ट्र सम्बन्धी गतिविधि पारदर्शी हुनुपर्नेमा समेत जोड दिएका हुन्।
यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङले जनताले मागेका कुनै पनि सार्वजनिक सूचना दिइने बताएका छन्। उनले बिहिबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत कसैले सूचना लुकाउन चाहे आफूलाई खबर गर्न पनि आग्रह गरेका छन्। साथै उनले अबदेखि हरेक कुरा लाइभ पनि हुने बताएका हुन्, तर के कुराको लाइभ भन्ने उनले स्पष्ट पारेका छैनन्। हरेक कुरा लाइभ हुनेछ, आइन्दा जनताले मागेका जुनसुकै सार्वजनिक सूचना दिइनेछ, कसैले लुकाउन चाहे मलाई भन्नु उनले भनेका छन्। आज बस्ने भनिएको कार्यपालिका बैठक पनि वडाध्यक्ष सहभागी नहुँदा बस्न नसकेपछि उनले लगातार फेसबुकमा स्ट्याटस लेखिरहेका छन्। दर्शकबिन, एकाएक काठमाडौँका मेयर बालेन्द्र शाहले निकै ठुलो चमत्कार गर्न लागेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रणालीलाई पन्छ्याउने र कानुनको पालनामा सजग भएपछि बेरुजुको मात्रा घट्ने बताएका छन्। आन्तरिक लेखा परीक्षण तथा बेरुजु सम्परीक्षण एकाइले वडा सचिव, लेखापाल र इन्जिनियरहरूसँग शुक्रबार गरेको अन्तर्क्रियाका क्रममा उनले यस्तो बताएका हुन्। सानातिना कुरामा ख्याल नपुग्दा तथा यस्ता कुरालाई ध्यान नदिँदा कहिलेकाहीँ असल नियतले गरेका काममा विषयमा प्रश्न आउन सक्ने उनले बताएका छन्। प्रमुख शाहले भने वित्तीय अनुशासनको पालना गरेर बेरुजु हुन नदिने वातावरण सिर्जना गर्नुपर्छ। अन्तर्क्रियामा उपमेयर सुनिता डङ्गोलले हतारमा काम नगर्न सुझाव दिएकी छिन्। भोलि बेरुजु देखिने गरी काम गर्नु हुँदैन। अहिले सम्पन्न गरेका काम सम्बन्धी भोलि फाइल पल्टाएर सुरुदेखि हेर्न नपरोस्, उपप्रमुख डङ्गोलको भनाइरहेको हो। अन्तर्क्रियामा प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले हिजोका बेरुजुहरूलाई न्यूनीकरण गर्ने र आगामी दिनमा बेरुजु हुन नदिने आफूले काम गरिरहेको उल्लेख गरेका छन्। हामी यो आर्थिक वर्षको अन्त्यमा पेशी शून्य अभियानमा छौँ। उनले भने लेखा परीक्षण प्रतिवेदनमा देखाइएका नियमित गर्न मिल्ने बेरुजुलाई नियमित गर्छौँ, त्यस्तै परीक्षण र असुल उपर विधिबाट बेरुजु घटाउँछु उनले बताएका छन्। कार्यक्रममा वडा सचिवहरू एम बसेल लगायतका रहेका थिए। यसैबीच वडा सचिव र लेखापालहरूलाई मेयर बालेन्द्र शाहले निर्देशन दिँदै बेरुजु घटाउन प्रणाली र कानुन पालना गर्नुपर्ने निर्देशन दिएका हुन्। दर्शकबिन, यसैबीच यता धरानमा आविष्कार केन्द्रको शाखा खोल्ने हर्क साम्पाङले घोषणा गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङले धरानमा राष्ट्रिय आविष्कार केन्द्रको शाखा स्थापना गर्ने घोषणा गरेका हुन्। उनले बुधबार सामाजिक सञ्जाल फेसबुकबाट धरानमा पनि राष्ट्रिय आविष्कार केन्द्रको शाखा स्थापना गरिने जानकारी दिएका हुन्। राष्ट्रिय आग आविष्कार केन्द्रको शाखा धरानमा पनि स्थापना गरिनेछ, हामी गृहकार्यमा जोड्दैछौँ उनले भनेका छन्। राष्ट्रिय आविष्कार केन्द्र सामाजिक अभियन्ता तथा वैज्ञानिक महावीर पुनको नेतृत्वमा 2076 कार्तिकदेखि किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा सञ्चालन आएको हो, जसले वैज्ञानिक स्टार्टअप सहित उद्यमशीलताको क्षेत्रमा खोज अनुसन्धान र विकास गर्दै आएको छ। तर आविष्कार केन्द्रका संस्थापक महावीर पुन अहिले आफूलाई यसबारे कुनै जानकारी नभएको बताएका छन्। यद्यपि मेयर सम्पाङको पहल सकारात्मक रहेको उनको भनाइरहेको छ। साथै उनले आविष्कार केन्द्रको शाखा खोल्नलाई आफ्नो शर्त रहेको पनि बताएका छन्। कुरा सकारात्मक हो, उहाँहरूले त्यसै खोल्छु भनेर हुँदैन, मेरो शर्त छ, मेरो शर्त मान्नुपर्छ नि मात्र खोल्न सकिन्छ, आफै आफ्नो हिसाबले खोल्नुहुन्छ भने बेग्लै कुरा हो उनले भनेका छन्। महावीर पुनले भनेका छन् आफ्नो उद्देश्य धेरै शाखा खोलेर व्यापार गर्ने नभएको पनि स्पष्ट पारेका छन्। उनका अनुसार अहिलेसम्म राष्ट्रिय आविष्कार केन्द्रको कुनै पनि शाखा नभएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मन्त्री फेर्ने आफ्नो पार्टीको निर्णय तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएका छन्। शुक्रबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा सम्मानित नेता झलनाथ खनालले पार्टीको तर्फबाट मन्त्री हेरफेर गर्ने निर्णय अझै कार्यान्वयन नभएकोमा आपत्ति जनाउँदै तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री देउवालाई दबाब दिएका छन्। आफ्नो पार्टीले मन्त्रीहरूलाई हेरफेर गर्ने निर्णय गरिसकेकाले गठबन्धन सरकारले त्यसलाई तुरुन्त कार्यान्वयन गर्नु विकल्प नरहेको भन्दै उनले भनाइराखेका छन्। नेता झलनाथ खनालले भने, मैले धेरै पटक यसको जवाब दिइसके, यसमा हाम्रो पार्टीको तर्फबाट गम्भीर आपत्ति छ, यो तुरुन्त लागू गर्नुपर्छ। नेकपा एकीकृत समाजवादीले गर्नुपर्ने निर्णय गरिसकेको छ, यसलाई गठबन्धन सरकारले तुरुन्त कार्यान्वयन गर्नुपर्छ, अरू कुनै विकल्प नभएको उनले बताएका छन्। कमसेकम मुलुकको अग्रगमन हुने गरी आर्थिक आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न पनि नेता खनालले सरकारको ध्यानाकर्षण गराएका छन्। बजेट बाँडफाँडका विषयमा कतिपय कुराहरू नमिलेको उल्लेख गर्दै त्यसलाई मिलाउन पनि सरकारसँग उनले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धन चुनावसम्मै कायम रहन्छ नत्र धुलो पिठो हुन्छ भन्ने उनीहरूलाई थाहा छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनलाई कट्याक्ष हानेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन नहुँदा धुलो पिठो हुने भएकाले अहिले नै गठबन्धन नटुट्ने देखिएको बताएका छन्। गठबन्धन टुटाउन बल पुर्याउनु पर्यो भनेर हल्ला चले पनि एक्लै चुनावमा जाँदा धुलो पिठो हुने डरले उनीहरू गठबन्धन टुटाउन नचाहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्।